14औं अधिवेशन जुन महाधिवेशन, 14औं महाधिवेशन मतलब केन्द्रीय सभापतिको केन्द्रीय महाधिवेशन भइसकेको छ, प्रदेश पनि भइसकेको छ, थुप्रै जिल्ला पनि भइसकेको छ। जुन जिल्ला 16वटा जिल्ला बाँकी छ त्यो जिल्लामा रौतहट पनि मध्य प्रदेशको 8वटा जिल्ला, त्यसमा रौतहट पनि बाँकी छ। र यो रौतहटको अधिवेशन 14औं अधिवेशनमा मेरो पनि उम्मेदवारी छ। यो भन्न तपाईहरूलाई म यो जानकारी गराउँदैछु र जिल्लावासीलाई पनि जानकारी गराउन तपाईँको मिडिया मार्फत म आफ्नो एउटा उम्मेदवारी घोषणा गरेर सबैले थाहा होस् भन्ने तपाईँको मिडियाबाट म मिडिया मार्फत जानकारी गराउन चाहेँ। र मेरो उम्मेदवारी किन हुनुपर्दछ, म किन दिएको छु भने नेपाली काङ्ग्रेस पार्टी आफैमा यसको आफ्नो इतिहास छ र यो पार्टी बनाउनको निमित्त हाम्रा महामानव बीपी कोइरालाको विचारबाट स्थापित भएका पार्टी हो र यो स्थापित हुनै कालदेखि, इतिहासकालदेखि नै नेपाली काङ्ग्रेस एउटा परिवर्तनको निम्ति लडाइँ गरेर देशमा परिवर्तन गरेको यसको इतिहास छ, यस पार्टीको इतिहास छ। र थुप्रै कालखण्डमा जस्तै बीपी कोइराला पछिको पार्टीको नेतृत्व र परिवर्तनको निमित्त गिरिजाप्रसाद कोइरालाले लडाइँ गर्नुभयो। त्यसपछि पनि थुप्रै देशमा राजाको अन्त्यपछि पनि देशमा ठुलो द्वन्द्वलाई अन्त्य गर्ने गिरिजाप्रसाद कोइरालाले गरेका काम, त्यसपछि पनि संविधान निर्वाचन गराइसके पश्चात पनि यो काङ्ग्रेसलाई सुशील कोइरालाले नेतृत्व गर्नुभयो। आज आएर तपाईँहरू हेर्नुभएको होला, शेरबहादुर देउवाको नेतृत्वमा सबै तहको निर्वाचन भइसके पश्चात 14औं महाधिवेशनबाट उहाँ आज सभापतिको उम्मेदवार हुनुभएको छ। र त्यो सभापति सँगसँगै आज त्यो कमिटीमा, केन्द्रीय कमिटीमा महामन्त्रीद्वय एकदम युवाहरू आउनुभएको छ। त्यस कारणले गर्दा यो पार्टीलाई बलियो बनाउनको निमित्त म एउटा युवा भएको कारणले गर्दा पार्टी म बलियो बनाउन सक्छु, म आफैमा एउटा मेरो आँट छ। त्यसकारण पनि म एउटा उम्मेदवारी दिएको छु। म युवा छु र सेवाको भावले म गरेको पनि छु। म एउटा 5 नम्बर संविधान सभा निर्वाचित भएर पनि आफ्नो क्षेत्रका साथीहरूसँग सहकार्य गरेर पार्टीको पनि काम गरेको छु, साथीको पनि काम गरेको छु। र मेरो जुन जिम्मेवारी एउटा सांसदीय निर्वाचन संविधान सभाको निर्वाचनको निर्वाचित भएर मेरो जुन एउटा दायित्व थियो त्यो पुरा गरेर सबै साथीहरूको बिचमा मेरो एउटा आफ्नो पहिचान छ र सबैले विश्वास छ, युवा छ, गर्न सक्छ। त्यस कारणले पनि मैले उम्मेदवारी दिएको छु। अहिले पनि अब नेपाली काङ्ग्रेसले युवाले नेतृत्व गरेन भने के नेपाली काङ्ग्रेस पार्टी हाम्रो रहन्छ त? रहन सक्दैन। त्यस कारणले पनि मेरो उम्मेदवारी दिएको छु। यो तपाईँहरूलाई अवगत गराएँ।
अनि यो चाहिँ नेपाली काङ्ग्रेसमा जहिले नै रौतहट जिल्लामा दुई धार हुन्छ, जहिले पनि विवादै विवाद हुन्छ, पार्टीभित्र कार्यकर्ताभित्र मनमुटाव हुन्छ। अनि यो चाहिँ अब बिचमा सुन्दै थियो हामी यो सहमतिको कुरा आउँछ, तर यो सहमति किन भएन, फेरि किन निर्वाचनमा तपाईँहरू जानुभयो?
सहमति भनेको अब तपाईँहरूले मैले के जानकारी गराएँ मिडिया मार्फत, सबै साथीले जानकारी गराएँ, यो आफैमा यसको आफ्नो एउटा आचरण हो। यो अधिवेशन हुँदैमा चुनाव भएर यसले कुनै पार्टीमा विवाद आउँछ त्यो होइन। तपाईँले हेर्नुभएको होला, हाम्रो महाधिवेशन भयो, हजारौँको तादादमा महाधिवेशन प्रतिनिधिहरू आउनुभएको थियो। तर त्यो महाधिवेशनबाट तपाईँहरू के बुझ्नुभयो? त्यहाँनिर हाम्रो शेरबहादुर देउवा एउटा सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, अर्को सभापतिको उम्मेदवार शेखर कोइरालाजी हुनुहुन्थ्यो। तर एउटा सहमतिको प्रयास भएकै होला, तर हुन सकेन। यो प्रक्रिया के हो कि यो एउटा हामी लोकतान्त्रिक चरित्र पद्धतिमा छौँ। हाम्रो पार्टीको विचार भनेकै यो देशलाई आज लोकतान्त्रिक पद्धतिमा ल्याउन नेपाली काङ्ग्रेस हो भने आफ्नो पार्टीभित्र पनि लोकतान्त्रिक आचरण त आचरण नै हो, त्यसलाई देखाउनु पर्दछ। त्यस कारणले गर्दा भोटिङ राइट्स हो, किनभने कि जो भोटिङै हुन सकेन भने सेलेक्सन ओलीको जुन अधिवेशन भयो, ओलीवेशन भन्छ, त्यो नारायणीको के भन्छ नारायणी नदीको छेउको जुन त्यत्रो चिसोमा जुन अधिवेशन गरायो, त्यसको कुनै त्यो मिडिया जगतले नै त्यसको एउटा लेख्ने काम गरेको छ र त्यो लेखबाट प्रष्ट भएको छ कि पनि ओलीको अधिवेशन थिएन, महाधिवेशन थिएन, ओलीको ओली अधिवेशन भएको कारणले गर्दा त्यसको निष्कर्ष भएन र लोकतान्त्रिक पद्धतिबाट भएन। त्यसकारण गर्दा हाम्रो पार्टीमा के आचरण छ भने लोकतान्त्रिक पद्धति सबैको एउटा संस्कार हो, यो सबैले बुझ्नुपर्छ र को राम्रो मान्छे हो, को मतलब को गर्न सक्छ, त्यसको निम्ति पनि यो एउटा भोटिङ प्रक्रियाबाट छान्नको लागि सबै आम मतलब कार्यकर्ता बीच, जनप्रतिनिधि बीच, हाम्रो पार्टीको क्षेत्रीय प्रतिनिधिको बीच होस् या महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको बीच, यो हाम्रो पार्टीको गहना छ। हाम्रो पार्टी यसै विचारबाट नेपाली काङ्ग्रेस आजसम्म यो देशलाई होस् चाहे पार्टी किन नहोस्, यो आज नेपाली काङ्ग्रेसको आफ्नो एउटा इतिहास छ र नेपाली काङ्ग्रेस आज देशमा यो यहाँसम्म अहिले पार्टी रहनुको कारणै नेपाली काङ्ग्रेसको यो आफ्नो एउटा लोकतान्त्रिक चरित्र भएको कारणले गर्दा होला। सहमतिको कुरा हामी उठाएका थियौँ। हाम्रो अहिले जो प्रदेशको अध्यक्ष हुनुहुन्छ कृष्ण यादवजी, उहाँ आफ्नो दायित्वभित्र बुझेर सबै रौतहटभित्रका जति पनि नेपाली काङ्ग्रेसका व्यक्तित्वजीहरू हुनुहुन्छ, व्यक्तित्वगण अब पार्टीका विभिन्न पदमा बसेका सबै पक्षका साथीहरूलाई आह्वान गरेर बोलाउनु भएको थियो, छलफल भयो, तर त्यहाँ निष्कर्ष हुन सकेन। ठिक छ, उहाँको अहिले पनि जिम्मेवारी कि हाम्रो पार्टीभित्र एउटा सहमति भयो, ठिक छ, हुन सकेन भने कुनै साथीको यसमा आपत्ति छैन, न हरदेवजीलाई आपत्ति छ न हाम्रो प्रदेश सभापतिजीलाई आपत्ति छ। त्यस कारणले गर्दा सहमति हुनुपर्छ त हुन सकेन भने यो पार्टीको जुन विधान अनुसार अब दुई कार्यकाल नेतृत्व 10 वर्ष, लामो 10 वर्ष यो जिल्लालाई नेतृत्व गरेर आज हाम्रो यो जिल्लाका सभापति कृष्ण यादवजी प्रदेश सभापति भइसक्नु भएको छ र पार्टीको विधान अनुसार यो जिल्लाको सभापति पदलाई पूर्ति गर्नुपर्ने भएकोले अब हामीले जिल्ला अधिवेशन गर्नै पर्छ र त्यो सहमतिमा भए पनि या सहमति हुन सकेन भने पनि हामी त्यो प्रक्रिया पुर्याएर सभापति दिनै पर्छ। त्यस कारणले गर्दा त्यसमा ठुलो यसलाई इस्यु पनि होइन, लिनु पनि हुँदैन। त्यसकारण यो प्रक्रिया पुर्याउनको लागि सबै हामी मिलेर त्यो प्रक्रिया पुरा गर्छौँ भने तपाईँहरू बुझ्नुहोस्।
अनि तपाईँलाई के लाग्छ, अब तपाईँभन्दा उहाँ चाहिँ राजनीतिमा नेपाली काङ्ग्रेसमा वरिष्ठ हुनुहुन्छ, तपाईँको प्रतिद्वन्द्वीहरूले चाहिँ पार्टीको सभापति पदमा, के तपाईँलाई लाग्छ तपाईँको पार्टी कार्यकर्ताले तपाईँले भोट दिन्छ कि उहाँलाई दिन्छ? कस्तो तपाईँलाई लागिरहेछ?
उहाँ मेरो प्रतिद्वन्द्वी होइन, पार्टीको एउटा उहाँ चाहिँ मेरो व्यक्तिगत रूपले मेरो आदरणीय हुनुहुन्छ र पार्टीको एउटा मैले उहाँलाई अहिले पनि भनेको छु, अभिभावकको रूपमा उहाँ आउनुहोस्, केही छैन। र यो जिल्लाकै अध्यक्ष बनेर उहाँ नेतृत्व गर्नुहुन्छ त्यो पनि होइन। हामीले अरू पनि जस्तै सहमति हुँदाखेरि हामीले उहाँलाई सम्मान आदर श्रद्धा गर्छौँ, तर अहिले भनेको युवालाई पार्टीको नेतृत्व दिनुपर्छ, म गर्न सक्छु भनेर उहाँले भनेको छु। होला, अहिले पनि त्यो चाहिँ सहमतिको लागि ढोका बन्द भएको छैन। अहिले पनि हाम्रो शीर्ष नेताजीहरूले प्रयास गरि नै रहेको छ, वार्ता सहमति होस्, भए राम्रो, नभए उहाँको मैले कमेन्ट गर्न खोजेको होइन, उहाँ मेरो आदरणीय हुनुहुन्छ। तर आवश्यकता हाम्रो जति पनि क्षेत्रीय प्रतिनिधिजीहरू हुनुहुन्छ जिल्लाभरिकै, उहाँहरूले बुझेर को आवश्यकता छ पार्टीको निमित्त उहाँ बुझेर त्यो चयन गर्नुहुन्छ भन्ने म विश्वास लिएको छु।
अनि यो लोकतन्त्रको नाममा तपाईँहरूको आफन्तैभित्र यो लडाउने काम त पनि भइरहेको त बुझ्न सकिन्छ नि त।
लडाउने काम होइन यो, लडाउने होइन यो। पार्टी बलियो बनाउनको निम्ति अधिवेशन हुन्छ। अधिवेशनभित्र पनि हामीले लोकतान्त्रिक मूल्य मान्यतालाई हामी मानेर चाहिँ जान्छौँ। यो अधिवेशनमा जसलाई हामी मतलाई मताधिकार जुन प्रक्रिया हो हाम्रो पार्टीले ल्याएको, देशलाई नै, देशमै यो चुनावी प्रक्रिया लोकतान्त्रिक पद्धति नै हाम्रो नेपाली काङ्ग्रेसले ल्याएको कारणले गर्दा हाम्रो पार्टीभित्र पनि यसलाई चाहिँ हामी मान्छौँ, यो पद्धतिलाई हामी सर्वमान पद्धति मान्छौँ भएको कारणले गर्दा यसमा लडाउने यो मतलब कुनै आफन्त त्यो होइन। उहाँले भन्नुभएको छ म पनि पदमा बसेर केही काम गर्छु, उहाँले पनि अटोल गर्नुभएको छ, मैले पनि भनेको छु म गर्छु। होला, उहाँ म आज चाहिँ उहाँले काम गर्नुभन्दा पनि उहाँले एउटा सम्मानित पदमा बसेर काम गरे राम्रो हुन्छ भनेर मैले विश्वास दिएको छु। ठिक छ, उहाँलाई अहिले पनि म गर्छु भन्ने आँट लिनुभएको त्यसलाई मैले अस्वाभाविक मान्दैन। तर उहाँलाई अहिले आराम गर्ने मतलब उहाँको जुन उमेर छ, मैले आफूलाई उहाँलाई म गार्जियन ठान्दछु भने मलाई काम गर्न दिनुहोस् भने उहाँलाई पनि भनेको छु, अझ पनि भन्न तयार छु। त्यस कारणले गर्दा उहाँ असक्षम हुनुहुन्छ त्यो मैले भन्ने पनि होइन।
एउटा एकदम इमान्दार सबै भएका कारणले गर्दा मैले आफ्नो कुरा म नेतृत्व गरौँ उहाँले भनेको छु र जति पनि क्षेत्रीय प्रतिनिधि निर्णय चाहिँ क्षेत्रीय प्रतिनिधिले लिने हो। सहमति हुन सकेन भने पद्धति सिद्धान्त के हो त? लोकतान्त्रिक पद्धति भनेको के हो त? त्यो क्षेत्रीय प्रतिनिधिको बिचमा जान्छ, जसले आफ्नो मतलाई मताधिकारलाई प्रयोग गरेर एउटा हाम्रो पार्टीको नेतृत्वलाई चयन गरेर जिल्ला स्तरलाई नेतृत्व गर्ने प्रदान गर्छ नै। यसलाई मैले चाहिँ जित्दाखेरि नै मात्ने होइन, हार्दाखेरि नै हात्ने होइन। त्यस कारणले गर्दा जे रिजल्ट आउँछ त्यसलाई जस्तै मैले स्वीकार्छु। तपाईँले हेर्नुभएको होला 14औं महाधिवेशनबाट जस्तै शेरबहादुरले जित्नुभयो, अर्को हाम्रो शेखर कोइरालाजी हाल्नुभयो सभापतिमा, के त उहाँले छोडिदिनु भएको छैन। शेरबहादुरजीले, आदरणीय शेरबहादुर दाईले उहाँलाई जितिसकेपछि उहाँलाई बधाई पनि दिनुभयो आदरणीय शेखर कोइरालाजीले, र उहाँलाई शेरबहादुर दाईले त्यो कमिटीमा शेखर दाईले ल्याएर मनोनित पनि गर्नुभएको छ। अर्को सभापतिका उम्मेदवार विमलेन्द्र दाईले पनि ल्याउनु भएको छ। त्यसै गरी जति पनि हाम्रो पार्टीका वरिष्ठ नेतागणहरू हुनुहुन्छ, केन्द्रीय नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो कमिटीमा ल्याएर चाहिँ काम गर्दैछन्। त्यसै गरी हाम्रो पार्टीको एउटा मूल मान्यता सिद्धान्त छ। हामीले यो जिल्लामा पनि एउटा उम्मेदवारी दिन्छौँ। यसले अब क्षेत्रीय प्रतिनिधिज्यूहरूले जे निर्णय दिन्छ, जे रिजल्ट दिन्छ, त्यसलाई हामी आत्मसात स्वीकार गर्छौँ र हामी फेरि मिलेर काम गर्छौँ।
जस्तै तपाईँ सधैँ समकक्षीकै रूपमा अहिलेका प्रदेश सभापतिजीको नजिक रहनुहुन्छ, उहाँलाई तपाईँ सधैँ भाइको रूपमा मान्नुहुन्छ, सधैँ माया गर्नुहुन्छ। तर यो चुनावमा चाहिँ जिल्ला सभापतिको चुनावमा उहाँका आफ्नै सम्धि साहबको चाहिँ त्यो काका तपाईँको प्रतिद्वन्द्वीमा एकातिर उभिनु भएको छ, अर्कोतिर तपाईँ भाइ जस्तै तपाईँ पनि एकातिर सभापतिको लागि लड्दै हुन्छ। उहाँले कसलाई अब साथ दिनुहुन्छ? कृष्ण मान्यजीले कसलाई साथ दिनुहुन्छ?
यसमा यो उसको उहाँले यसमा तपाईँले म के भन्दैछु भने जस्तै उहाँ एउटा सरल र शालीन स्वभावको र 10 वर्ष नेतृत्व गरेर रौतहटलाई जुन बलियो बनाउने जुन काम गर्नुभएको छ, ऊ आफैमा एउटा यो नेपाली काङ्ग्रेसको रौतहटको निमित्त चाहिँ इतिहास छ र आज प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ, एउटा उहाँ जिम्मेवार हुनुहुन्छ र उहाँले भनिसक्नु भएको छ रौतहट जिल्लाको नेपाली काङ्ग्रेस उहाँको उम्मेदवार म छु, यसमा द्वेष दुविधा नहुनुहोस्। बजाप्ते पत्रकार सम्मेलनमा भन्नुहुन्छ, उहाँ आफ्नो मुखबाट भन्नुहुन्छ। रह्यो कुरा उहाँको सम्धीजीको काका हुनुहुन्छ, उहाँको पनि काका हुनुहुन्छ। यो मात्र होइन कि आज सम्धि बनिसकेपछि उहाँलाई अब सम्धिको काका होइन, पहिला पनि उहाँसँग मतलब अर्को खेमाबाट सचिव जित्नु भएको थियो, तर पार्टीभित्र जुन एउटा आत्मीयता जुन सम्बन्ध थियो पहिला पनि थियो, आज पनि छ। तर उहाँ एउटा आफैले जिम्मेवार भएको कारणले गर्दा नेपाली काङ्ग्रेस रौतहटलाई बलियो कसरी हुन्छ त बलियो बनाउनको लागि उहाँ जिम्मेवारीपूर्ण निर्णय लिनु भएको छ। त्यस कारणले गर्दा त्यो काका सम्धिको काका हुनै बित्तिकै उहाँले त्यो नातामा जाने हुनुहुन्न, जानु पनि हुन्न। जे आवश्यकता छ उहाँले सबै साथीले भन्नुभयो, आज हामी सबै बुझौँ, बुझेर चाहिँ निर्णय लिउँ। यो लोकतान्त्रिक जसरी एउटा कानुन मात्र लोकतन्त्र होइन, व्यवहार विचार पनि हो। त उहाँले भन्नुभयो कि हामी व्यवहारिक विचारमा आउनुहोस्, हाम्रो पार्टीको निम्ति के राम्रो छ के राम्रो होइन त्यसले विचार गर्नु। तर केही साथीले बुझ्नु सक्नु भएन। तपाईँले एउटा बुझ्नु होला, क्षेत्र नम्बर 3 बाट उहाँले किन यस्तो आएर त्यहाँ अब हृदयनाथजी नै उठ्नुहुन्छ भनेर किन यति मरिहत्ते गर्नुभएको छ, यो कुरा बुझ्नै सकेको छैन। र म त म बुझिनै अब उहाँहरूले किन यो 3 नम्बरमा हरदेवजी नै उठ्नुहोस् त अरू साथीहरू पनि हुनुहुन्छ, त उठ्दा पनि हुन्थ्यो नि त।
त्यही त, त्यो रौतहट जिल्लामा चारवटा क्षेत्र छ, तिनटै क्षेत्रबाट किन दुईजना?
चारवटा क्षेत्रमा अरू पनि हुनुहुन्छ त, वर्षौँदेखि थुप्रै पदहरूमा बसिसकेको मान्छेहरू आउँदा पनि हुन्थ्यो। तर 3 नम्बरबाट नै जुन एउटा खेलले काम गर्दैछ त्यो पार्टीको हकमा त्यसले राम्रो गर्दैन होला। जितेन्द्रजीले बिगार्न काम गरेको होला, तर समग्र रूपमा जुन उद्देश्य त पार्टी बलियो होस् त्यसको लागि कहीँ न कहीँ अलि नराम्रो खेल्न नै काम भएको छ। त्यस कारणले गर्दा ठिक छ, जे छ त्यो हाम्रो एउटा लोकतान्त्रिक आचरणको भित्र हामी त्यसलाई मतलब स्वीकारेर अगाडि बढ्छौँ।
अब यो कुरामा प्रश्न तपाईँ विजय भएपछि अब हाम्रो शुभकामना पनि छ तपाईँ विजय हुनु, एकदमै युवा हुनुहुन्छ। तपाईँ विजय भएपछि रौतहट जिल्लामा कसरी नेपाली कङ्ग्रेसलाई नेतृत्व गर्न सक्नुहुन्छ अगाडि?
नेपाली काङ्ग्रेसको पहिला यो अधिवेशन पहिला सफल होस्, सबैको सहयोग मैले सबै जति पनि रौतहटभित्र भएका 4 क्षेत्रकै एउटा त्यो 3 नम्बरको म पनि एउटा सांसद प्रत्याशी भएको नाताले म भएँ, तर अरू जस्तै 4 नम्बर भयो, 2 नम्बर भयो, 1 नम्बर क्षेत्रका त अहिले प्रदेशका सभापतिजी नै हुनुहुन्छ, उहाँहरू लगायत यो जिल्लाभरिकै जति पनि क्षेत्रीय प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई म आफ्नो हात जोडेर बिन्ती गर्दैछु कि सबै साथीहरू बुझेर मलाई सभापति बनाउन आग्रह गर्दैछु। तपाईँहरूको मिडियाको मार्फतबाट आग्रह गर्दैछु। भइसके पश्चात मसँगै दुईटा उपसभापति निर्वाचित हुनेछ, दुईटा सचिव निर्वाचित हुनेछ, दुईटा सहसचिव हुनेछ, अरू लगायत सदस्यज्यूहरू हुनेछ, एउटा मनोनित कोषाध्यक्ष पनि हुन्छ। त्यो कमिटीले आफैमा मतलब यो जिल्लाको सङ्गठन सुदृढीकरणको निम्ति जति पनि क्षेत्रका नेताजीहरू हुनुहुन्छ, म निर्वाचित भइसके पश्चात सबैको सुझाव, सल्लाह, सहयोग र साथमा साथ मिलाएर अगाडि बढेर निर्णय लिएर पार्टीले मजबुती बनाउने काम गर्छु भन्ने म तपाईँले विश्वास दिलाएँ, साथीहरूले विश्वास दिलाउँदैछु। युवाको सहभागिता जरुरी छ। म अब यसमा हरदेव अङ्कलबाट म युवा छु, उहाँलाई सम्मान गरौँ, मलाई नेतृत्व गर्ने प्रदान गरौँ भनेर हाम्रो प्रदेशको सभापतिजीको एउटा अभियान छ, त्यो अभियानभित्र पनि म परिरहेको छु। त्यस कारणले गर्दा यो भन्ने कुरै छैन कि मतलब अब यो त उनै छैन। मैले अब हुनुपर्दछ युवा भएको कारणले काङ्ग्रेस बलियो बनाउनुको निम्ति मलाई नेतृत्व प्रदान होस्, सहमतिमा होस् या एउटा निर्वाचन प्रक्रिया पुरा गरेर होस्। अब यसको निम्ति त अब प्रदेश अध्यक्षजी पनि सोच्नु भएको होला कि पार्टी बलियो कसरी हुन्छ। उहाँलाई भनेर मैले भनेर हुँदैन, मैले पनि भने त हुन्छ, सहमतिमा नेताहरूले जे गर्छ मान्छु। त्यस कारणले गर्दा यो त निर्णय अब प्रदेशको अध्यक्ष हुनुहुन्छ, हाम्रो एउटा आफ्नै मैले पनि एउटा मार्गमा हिँडिरहेको छु। जो अगाडिको नेतृत्व हाम्रो कृष्ण यादवजीले लिनुभएको छ, प्रदेशको सभापतिजी, उहाँको पछाडि एउटा मार्गमा हामी अभियानमा छौँ। रौतहट जिल्ला काङ्ग्रेसलाई बलियो बनाएर हामी वार्डदेखि नै जिल्ला बलियो बनाउनको निम्ति एउटा अभियान छ। यो मात्रै होइन, अहिले देशभरिकै 77वटै जिल्लालाई बलियो बनाउने काङ्ग्रेसले जुन अठोट गरेको छ, त्यही अभियान अन्तर्गत केन्द्रका सभापति हाम्रो शेरबहादुर दाई हुनुहुन्छ, महामन्त्री युवा दुईटा द्वय हुनुहुन्छ, अरू पनि युवाहरू अहिले केन्द्रीय महाधिवेशनबाट आएको कारणले गर्दा अब अहिले पनि देशलाई नेपाल नेपाली जनताको निमित्त काङ्ग्रेस आउनु पर्दछ। किनकि काङ्ग्रेस नभइकन देश अब राम्रोसँग निर्माण हुन सक्दैन, बलियो हुन सक्दैन। देशको गरिबी, भुखमरी, शिक्षा, बेरोजगारी जति पनि समस्याहरूको अन्त गर्नको लागि काङ्ग्रेस आउनुपर्छ। त काङ्ग्रेस कसरी आउँछ? जब सङ्गठन बलियो हुन्छ। सङ्गठन कसरी बलियो हुन्छ? युवाको नेतृत्व हुन्छ। त्यस कारणले गर्दा यो अभियानमा म युवा छु, अब युवाको युवा छु त भन्ने त यो तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त। युवा के गर्न सक्छ यो बुझ्नुपर्ने कुरा हो। त्यस कारणले गर्दा यो भनिराख्नु पर्ने होइन। म युवा छु, तपाईँहरू बुझ्नुहोस्। मिडियाका साथीहरूसँग पनि मेरो आग्रह छ, अब हामी ढिलो गऱ्यौँ भने हामी जस्तै हाम्रो अग्रजहरू जानुभयो, हामी एउटा युवा, तपाईँहरू हामी एउटा हम एज भएका साथीहरू छौँ। अब हामी सबैले मिलेर यो नेपाललाई बनाउनु पर्दछ। यो जानु जति पनि यो 3 करोड जनसङ्ख्या भएको नेपाललाई सबै साथीहरूले अब यो यताउति नगरिकन मिडियाका साथीहरूले पनि यथार्थ कुरालाई चित्रण गर्नुहोस्। किनकि तपाईँहरू एउटा घर बनाउँदाखेरि त्यसमा राम्रो क्वालिटीको सिमेन्ट हाल्नुहुन्छ, राम्रो क्वालिटीको डन्डी दिनुहुन्छ, राम्रो मिस्त्रीसँग निर्माण गराउनुहुन्छ कि त्यसको फ्युचर भनेको जम्मा 50 वर्ष हो। तर यो नेपाल त आफैमा वर्षौँ वर्ष आफ्नो इतिहास बोकेको नेपाल बनाउनको निम्ति पनि हामी इमान्दार हुनुपर्छ। हामी एउटा घरमा कसैले तोड्न सक्छ, तर नेपालको कानुन र नेपाली जनता सुखी हुनको लागि काङ्ग्रेस बलियो बनाउनको अभियानमा तपाईँहरूले अगाडि आउनु पर्दछ भन्ने आग्रह गर्दैछु। अब दायाँ बायाँ होइन, नेपाल राम्रो भयो भने हाम्रो आउने सन्तति पनि यसमा सुखी र शान्तले बाँच्न पाउँछन्, खुसीले तपाईँहरू मर्ने बेलामा, हामी जब मर्ने बेला आउँछ त हामी भन्छौँ नेपाल हाम्रो यो नेपालमा भएको कानुन राम्रो छ, यो कानुनले हाम्रो सन्ततिहरूलाई दुःख हुँदैन। देश अर्थतन्त्रले बलियो भयो भने मात्र हाम्रो सन्ततिको पनि राम्रो हुन्छ भन्ने हामी सोच बनाउँछौँ। त्यस कारणले गर्दा पत्रकारका साथीहरू तपाईँहरू आउनुभएको छ, अब युवालाई नेतृत्व गर्ने पालो आउनु पर्दछ भन्ने यो कुरालाई अगाडि बढाउनुहोस्।
अनि यो चुनावको, स्थानीय चुनावको मुखमा जुन यो नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेको छ, अब यसबाट यो चुनावमा तपाईँहरू जानुहुन्छ, चुनाव प्रक्रियाले अब कोही पराजित हुनुहुन्छ, कोहीजना विजय हुनुहुन्छ, यसबाट त चुनावमा पनि केही असर त गर्छ नि त, अन्तर्घात गर्छ कि गर्दैन?
असरको त कुरै भएन। आम निर्वाचन किन हुन्छन्? चुनावी प्रक्रिया भनेको लोकतन्त्रको प्रक्रिया किन भन्छौँ हामी? यसैको निम्ति भन्छौँ कि तपाईँहरू मत दिनु अगाडि गएर सोच्नुहोस्, कसले राम्रो गर्न सक्छ कसले राम्रो गर्न सक्दैन सोच्ने त तपाईँहरूको सबै, तपाईँहरू पनि त मताधिकार प्रयोग गर्ने तपाईँहरूको पनि अधिकार छ, गर्नुहुन्छ नि त। यतिकै गएर लडाइँमा गर्नुहुन्न नि। यो मत म किन दिँदैछु, यसले के गर्छन्, यो मतलाई प्रयोग जसरी गर्नुहुन्छ, यो प्रक्रिया अवलम्बन भएको छ हाम्रो पार्टीमा। यसले विवाद आउँदैन, यसले अझ सुदृढीकरण गर्छन्। जो हाम्रो क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ 2400 देखि 2600 को बिचमा जुन हाम्रो 2600 जति हाम्रो अहिले रौतहटमा क्षेत्रीय प्रतिनिधिहरू छन्, कुनै बेला एउटा सानो रुममा भएर जब यो पार्टी निर्माण भएको रुममा भएको थियो, तर अहिले त हजारौँ लाखौँको तादादमा हाम्रो क्रियाशील सदस्य छ। यसले त आम अब क्रियाशील सदस्यबाट केन्द्रीय सभापति चुन्नुपर्छ भन्ने माग हुँदैछन्, बहस भइरहेको छ। आज यहाँ 2600बाट त भोलि यहाँ त्योभन्दा पनि 5 सालको बिचमा अब प्रतिस्पर्धा हुन्छन्, आउँछन् समय। त्यस कारणले गर्दा यो त प्रक्रियालाई अझ मजबुत बनाउनु पर्छ, चुनावी मतलब यो मताधिकारलाई प्रयोग गर्ने अझ मजबुत बनाउनु पर्दछ। किनकि मत आफ्नो प्रयोग गर्दाखेरि कसले गर्न सक्छ भने सोच्ने दिनुपर्दछ। त्यस कारण यसलाई यो पार्टी कमजोर हुँदैन, पार्टी बलियो हुन्छ। जो मत आएर तपाईँको मत हाल्छन् हाम्रो पार्टीका क्षेत्रीय प्रतिनिधिहरूले, उहाँले अवश्य सोच्नुहुन्छ कि नेपाली काङ्ग्रेस बलियो कसरी हुन्छ, कसले गर्न सक्छ, त्यो सोच्ने अवसर प्रदान हाम्रो व्यवस्था गरेको छ पार्टीले। त्यसकारण पार्टी कमजोर हुँदैन। यसलाई अझ चाहिँ तपाईँहरू मिडियाको मार्फतबाट यसलाई राम्रो पक्ष मान्नुहोस्। यसलाई कुनै यसलाई तपाईँको जुन लेख्नुहुन्छ यसलाई गलत नभन्नुहोस्, राम्रो भन्नुहोस्।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आएर मेरो कुरा जुन यो मिडिया मार्फत सम्प्रेषण गर्ने काम गरिदिनुहुन्छ त्यसको लागि तपाईँहरूको म आभार छु र बहुत बहुत धन्यवाद दिन चाहन्छु। र सबै पनि तपाईँको मिडिया मार्फत सबै यो सन्देश जति पनि हाम्रो रौतहटका क्षेत्रीय प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँलाई र यो जिल्लामा भएका नेताजीहरू पनि सुन्न पाउन् र रौतहटका काङ्ग्रेसलाई बचाउने काम गरून्, अहिले पनि द्वेष भाव नराखिकन गर्नुहोस्, यो तपाईँको सन्देशबाट जाओस् भन्ने आग्रह गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै नमस्कार।